हेलो गाइज, आज म मानेखेलदेखि सिम्बा झरनासम्मको यात्राको भिडियो तपाईँ माझ म ल्याउँदैछु। कृपया अन्तिमसम्म हेर्नुहोला। हामी बिहान 8:40मा मानेखेलको बजारदेखि यात्रा सुरु गऱ्यौँ। बाटो एकदम अप्ठ्यारो थियो, बाढी आएकोले पुरा पुरानो बाटो सब लगेर नयाँ बाटो, त्यो पनि पुरा कन्फ्युज गराउने रहेछ।
हामी
यहाँ यसरी चिन्ह दिएको छ, यो चिन्हहरू चाहिँ हेरेर जानु होला।
झरना जान लागेको बाटो बिर्सेर फेरि फर्किँदैछौँ। दुई पटक फर्कियो, वल्लो डाँडा र पल्लो डाँडाबाट। तनाव छ, तनाव। हिँडाएको हिँडाइ गरेछ यार।
बाटो अलिक अप्ठ्यारो छ, यसरी यो सानो बाटो छ।
झरनाको यसरी जङ्गल जङ्गल चिप्ले चिप्ले झर्नु परेछ।
अब हामी जाँदा त अलिकति पानी पनि परिरहेको थियो।
यस्तो यस्तो बाटो हुँदै आइयो।
यो माथिबाट भ्युजहरू यस्तो दामी देखिन्छ कि कुरै छोड्नु।
पायो पायो झरना।
फाइनल्ली हामी सिम्बा झरना पुग्यौँ।
ए बाटो भए पनि
जुत्ताले आधी रगत त चुस्यो होला हौ मेरो है। ल हेर्नु, ल झरना हेर्नु, झरना मजाले झरना हेर्नुहोस्, एकदम राम्रो छ, रमाइलो छ।
छिटै खेल्नु पर्यो नि।
सिम्बा झरना फाइनल्ली उसको आफ्नो रफ्तारमा झरिरहेछ है। चिसो झरनाको आनन्द लिन्छौँ। ल हेर्नु, क्लोजअपमा झरनाहरू हेर्नु, धेरै मजाको छ, धेरै आनन्द आउँछ। अब यहाँ झरनाले चाहिँ मलाई पुरा थेरापी दिइरहेको छ। म झरना थेरापी नाम राखिदिएको छु मैले। यस्तो मजा आउँछ, यस्तो मजा आउँछ।